मलाई प्रदेशको भेला भन्ने बित्तिकै एक प्रकारको जोस भयो। म योचोटि छवटै प्रदेशमा जाने मौका पाएँ। यो चाहिँ अन्तिम भिजिट थियो। यो 5 नम्बर प्रदेशमा कतिजना हुनुहुन्थ्यो, कतिजना हुनुहुँदैन थियो र मलाई केही टपिकहरू मैले बोल्ने लागेको थिएँ। पहिला चाहिँ एकता छ भनेर भन्न थालौँ, कति सुन्नुहुन्छ? एकता छ भनेर भन्न थालौँ, किनभने हाम्रो बोलीमा शक्ति छ। सबै समाजका मानिसहरू एकतामा छौँ भन्ने प्रमाण यो पनि हो, हामी एक छौँ। दोस्रो कुरा मलाई लागेको, हृदयमा लागेको चाहिँ अब हामी अरू कुरातिर ध्यान नदिएर पहिलो शताब्दीका मण्डली जस्तै प्रार्थनामा, सेवा सङ्गतिहरूमा, वचन बाँड्ने कामहरूमा र रोटी भाँच्ने कामहरू, एकअर्कासँग सेयरिङ गर्ने कामहरूमा र प्रार्थनामा हामी लागिरहनु पर्छ भन्ने दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ हामी भित्र बलियो हुनुपर्छ, पहिला एक मनमा, आत्मामा, शरीरमा, मण्डलीमा, र त्यसपछि हाम्रो प्रभाव हुनुपर्छ। हामी जहाँ जान्छौँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पिता हामीसँग हुनुहुन्छ, येशू हामीसँग हुनुहुन्छ, वचन हामीसँग छ भन्ने सन्देश। र चौथो वचन त मैले बाँड्नै पाइनँ दाङमा आएर। हामी कमजोर थियौँ र छौँ भन्ने कुरा नबिर्सिकन अरू कमजोर व्यक्तिहरूलाई पनि मौका दियौँ भने प्रभुले नेपालमा अझै धेरै काम गर्नुहुन्छ भन्ने सन्देश दिनलाई मैले पाँचवटै प्रदेशमा, छवटै प्रदेशमा गएँ। संजोगले मेरो आफ्नो व्यक्तिगत मिटिङ परेको कारणले गर्दा 6 नम्बर प्रदेशमा म जान सकिनँ। र हाम्रो आरपी देवकोटा नेपाल क्रिस्चियन समाजको सदस्य हुनुहुन्छ, एजुकेटिभ मेम्बर, उहाँ जानुभएको थियो। अब मैले वचन बाणी, अब जे कुरा हो लेखिएको कुरा त्यही सही हो। मैले एक वचन पनि झुटा बोलेको छैन र बोल्दिनँ भनेको थिएँ। तर मलाई एउटा कुरामा अलिकति चुकचुक लाग्यो। म प्रचारक पनि हो, सायद मैले प्रचारै गरेकै हुँ भनेर भन्न पाएको भए नेपालको कानुनमा केही फरक पर्थ्यो कि जस्तो लागेको थियो, तर मैले भन्न पाइनँ त, किनभने प्रचार गरेकै थिइनँ बाहिर। त्यसले गर्दाखेरि जो हामीले चर्चमा जो उत्साहका कुरा गऱ्यौँ त्यही उत्साहका कुराहरू हामीले गर्दै हिँड्यौँ भने प्रभुले निश्चित रूपमा आशीर्वाद दिनुहुन्छ। अनि मलाई एउटा कुरा मैले के भनेको थिएँ भने म दाङ आउँदा मलाई एउटा कुराले प्रेरणा मिल्यो। जुन दिन यो नयाँ नवगठित भन्छु म, अब यो नाम जेसुकै भए नि मलाई समाजै भन्ने कुरा प्यारो लाग्छ, समुदाय भन्नुहोस् कि सङ्घ भन्नुहोस् कि के हो, समाजै प्यारो लाग्छ। यो नयाँ समाजको परिकल्पना तपाईँले जुन गर्नुभयो समुदाय भनेर सबैलाई मिलाउनको लागि, त्यही समुदायको पहिलो मिटिङको दिन म नेपाल क्रिस्चियन समाजको महासचिव कस्टडीमा पर्नु भनेको चाहिँ यो चाहिँ एउटा अगमबाणीपूर्ण काम हो। म कस्टडीमा पर्नु र मलाई नै रोजिनु चाहिँ ठिक व्यक्ति प्रभुले रोज्नु भएको जस्तो मलाई लाग्छ, किनभने त्यसले अझै बढी हामीलाई अझै एक ठाउँमा आउनलाई अझै सहायता पुग्यो। मलाई अर्को डर लाग्ने कुरा चाहिँ के पनि छ भने विशेष दाङका मण्डलीका अगुवाहरूलाई मलाई जसरी सपोर्ट जुट्यो सबैले त्यस्तै प्रकारको आशा गर्छन् कि भन्ने प्रकारको डर मलाई लागिरहेको छ। किनभने क्रुस त हामी सबैले आफै आफैले बोक्ने हो, त्यसले गर्दा हामी सधैँ त्यस्तो गर्न सकिँदैन होला, तर हामी सबै मिलेर अब एउटा गर्नुपर्ने कुरा त्यही हो, देशको कानुन हामीले परिवर्तन गर्नुपर्छ। हामीले गर्न सक्दैनौँ, तर हाम्रो प्रार्थना, हाम्रो लागि पर्ने कुरा गर्नुपर्छ। यो अहिले जुन भइरहेको कानुनलाई स्पष्टता दिनका लागि हाम्रो एउटै मात्रै प्रार्थना र साझा लक्ष्य हुनुपर्छ। म समाजको महासचिव कति वर्ष हुन्छु थाहा छैन, मलाई सरकारसँग जान पनि आउँदैन, मलाई त्यो मन्त्रीसँग जान पनि आउँदैन, बोल्न पनि आउँदैन, र हामीसँग यस्तो एउटा प्रकारको टिम छ, त्यो सबै उहाँहरूले गरिदिनुहुन्छ। त्यसले गर्दा म थानाभित्र बस्नु र उहाँहरूले काम गर्नु यो एउटा प्रकारको डाइनामिक हामीले देखेका छौँ। त्यसले गर्दा प्रभुले जे को लागि तपाईँलाई बोलाउनु भएको छ तपाईँले त्यही गर्नुहोस्। तपाईँसँग जे छैन त्यही व्यक्तिलाई हामीले जिम्मेवारी दियौँ भने नेपालको क्रिस्चियन समुदाय अथवा समाज, सङ्घ, सङ्गठन जेसुकै भन्नुहोस्, हामी एक भएर जानेछौँ। मलाई धेरै कुरा म बोल्छु, 3-4 घन्टा बोलेको, दाङमा आएर पनि 5 घन्टा बोलेको रहेछु, त्यसले गर्दा धेरै म बोल्न चाहन्न। तपाईँलाई धेरै धन्यवाद। मैले यो बाहिर निस्किने विषयमा मैले केही नै गरिनँ, तर एउटा दुईवटा गवाही म तपाईँलाई बताउन चाहन्छु जसले उत्साह मिल्यो। म भित्र थिएँ, भित्र हामी थोरै हुँदा 9 जना, धेरै हुँदा हामी 13 जना थियौँ एउटै कोठामा। दुईवटा कोठामा गर्दा अहिले पनि 19 जना छन्।
ती सबै 19 जनाले मलाई के भन्छन् भने पादरी भन्छन्। पादरी, तपाईँ त हाम्रो पादरी हो भनेर भन्छन्। म अहिले आउँदै गर्दा दुईजना व्यक्तिहरूले आँखाबाट आँसु झारेर बिदाई गरेका थिए। मैले सुसमाचार सुनाइनँ जेलभित्र, तर मैले प्रार्थना गरेँ, उनीहरूका कुरा सुनिदिएँ, उनीहरूको ढाड मैले मालिस गरिदिएँ, उनीहरूको कुम मैले मालिस गरिदिएँ। एकजना भाइ चाहिँ 11 दिनसम्म ननुहाएको, अब त्यो ड्रग्स खाने भाइ, अनि मैले पहिलोचोटि छोएँ, उसलाई जसले आए पनि पिट्थ्यो तँलाई चोर भनेर। तर मैले चाहिँ येशूको हृदय बोक्ने र भन्ने कोसिस गरेँ। अनि यो एक प्रकारको नमुना बनेको छ। मलाई लाग्छ प्रभुले हामीलाई जहाँ लानुहुन्छ त्यही नै चलाउनुहुन्छ। मलाई केही उत्साहको कुरा पनि भएको थियो सम्मेलनमा, तपाईँ त अब देशभरिका समाजहरूलाई उत्साह दिन जानुपर्छ भनेर हाम्रो बुटवल के दाङ के तानसेनबाट आउनुभएको एकजना पास्टरले भन्नुभएको थियो। मलाई ज्यादै नै उत्साह मिल्यो कि मैले गरेर उत्साह मिल्छ होइन। अनि केही व्यक्तिहरू चाहिँ फेमस हुनुभएको छ, हाम्रो प्रेरितीय चर्चको पास्टर उहाँ चाहिँ, म पनि प्रेरितीय चर्चकै हो, म चाहिँ साँचो शिक्षा हो, फेरि समस्या पर्छ कहिले कहिले। पोखरामा जाँदा म नयाँ गाउँ भन्ने गर्छु किनभने मेरो चर्च त्यही हो। तर प्रभुले मलाई नयाँ सेवकाई दिनुभएको छ हाम्रो पास्टरहरू, र यसरी नेपालको सेवाकाई गर्ने मौका दिनुभएको छ। मैले लडेर पाएको पनि होइन, म हुन्छु भनेर भएको होइन, म भएँ। हजुरहरूको पनि पालो आउँछ। अनि हामीले एउटा कुरा चाहिँ त्यहाँभित्र आउँदा केही पनि थाहा हुँदो रहेछ। म त सबै जानेको छु जस्तो लाग्थ्यो, तर जानेर नि केही नै हुँदो रहेछ त्यहाँ चाहिँ। त्यसले गर्दा तपाईँको विश्वासीहरू कोही पर्दाखेरि छिटोभन्दा छिटो गएर भेटिदिनुहोस्। त्यसले चाहिँ भयङ्कर ठुलो पावरफुल सन्देश दिन्छ। जस मेरो आज श्रीमतीको 50औँ जन्मदिन हो, 50 वर्ष भइन् मेरो श्रीमती। उनले भनेका छन् मलाई चाहिँ चित्त बुझेन, किन भन्दा यो त खारेजै हुनुपर्थ्यो भनिछन्, तिम्रो बोलीमा दुध र भात भनेर मैले जोक्स गरेर आएँ। जस धेरै धन्यवाद मलाई समय दिनुभएका लागि। यो चाहिँ सबै मण्डलीको एकताको एउटा चिन्ह हो। मैले यहाँ गौरव गर्नुपर्ने कुरा केही छैन। मेरो ठाउँमा तपाईँ पनि हुन सक्नुहुन्थ्यो। म कुनै विशेष व्यक्ति भएर अथवा त्यस्तो प्रकारले अब योजना थियो थिएन थाहा छैन, मेरो ठाउँमा तपाईँ नै हुन सक्नुहुन्थ्यो। यसरी नै नेपालको एकता हुन्छ। म त्यसैको लागि छु। मैले वचन बोलेको नि एकताको लागि हो, जे बोले त्यसमा चाहिँ म कटिबद्ध छु। धेरै धेरै धन्यवाद दाङको लागि। सन्देश लिएर जानुहोस्, मसँग सँगै जानुहुन्छ भने पनि खर्च तपाईँको, दोस्ती पक्का, खर्च आफ्नो आफ्नो। प्रभुले आशिष दियोस्।